शिक्षक महासङ्घको राष्ट्रिय समितिको आह्वानमा यो आन्दोलनमा छौँ र हामीले गत वर्ष असौजको 5 गते र 12 गते नेपाली शिक्षकहरूको मागहरूलाई नेपाल सरकारसँग गृहमन्त्रीको उपस्थितिमा शिक्षा सचिव लगायतको टिमसँग हामीले 24 बुँदे सहमति गरेका थियौँ र सरकारले त्यसपछि तत्काल ती मागहरूलाई पुरा गर्ने प्रतिबद्धता गरेको थियो र हस्ताक्षर गरेर हामीलाई विश्वास दिलाएको थियो।
होइन सर, यहाँ त कहिलेकाहीँ हामी गरिब निमुखाहरू कहाँ कहाँ म्याडम कता हुनुहुन्छ?
हामी शिक्षकहरू अनुशासित राष्ट्र सेवक हौँ।
घोराइ।
हामीले आन्दोलनलाई आवश्यकता अनुसार अगाडि बढाउनुपर्छ भनेर हामी सहमति गरेर फर्केका हौँ।
केटाकेटी कता पढाइ? केटाकेटी मात्रै आउने
त्यसपछि नेपाल सरकारले तिनवटा अधिवेशन गर्यो।
सबै हो क्या पाएको हो। नम्बर लानुभयो, नम्बर लानुभयो लग्नुमा भने केमा हेर्ने हो?
गत वर्षको हिउँदे अधिवेशन, बर्खे अधिवेशन र यस वर्षको पनि हिउँदे अधिवेशन गर्दा हाम्रो सम्झौता भएका मागहरू 22 बुँदे सम्झौताहरूलाई उसले बेवास्ता गर्यो।
होइन, 4मा 5 मलाई प्रथम आइरहेको छ नम्बर
त्यसकारण हामीले अहिलेको हिउँदे अधिवेशनमा हाम्रा सहमति अनुसारका मागहरू पुरा गराउनुपर्छ भनेर सरकारलाई हामीले पक्षीकरण गऱ्यौँ, भेटघाट गऱ्यौँ, लबिङ गऱ्यौँ, तर सरकारले त्यसलाई तदारुकता देखाउन सकेन, गैर जिम्मेवार बन्यो।
98479 7484। मलाई
शिक्षा राम्रो भएन भने देश बर्बाद हुन्छ भन्ने कुरा संसारका देशहरूले देखाएका छन्।
हाम्रो पुरानो मञ्च हो, यहाँ हेर्नु, यहाँ
त्यही अनुसार हामीले सरकारलाई हामी यो हिउँदे अधिवेशनबाट हाम्रा माग र मुद्दाहरू अब पुरा गराउनका लागि चरणबद्ध आन्दोलन घोषणा गऱ्यौँ। माघ 30 गतेबाट हामी पालिका, समन्वय इकाइ, प्रदेश हुँदै पार्टी कार्यालय घेराउ र रिले अनसन गर्दा पनि सरकारले हाम्रा कुरा सुनेन। त्यसकारण हामी यो चैत्र 20 गते हाम्रो जिम्मेवारी एसएलसी परीक्षा, वार्षिक परीक्षा सम्पन्न गरेर आफ्नो दायित्व पुरा गरेर हामी यो सडक आन्दोलनमा आएका छौँ।
म्याडम त ठुलो छोरा हो कि
सडक आन्दोलनमा हाम्रो बाध्यता भयो र राज्यले अहिले पनि हाम्रा कुराहरू सुनेको छैन र हामीलाई शिक्षा मन्त्रालयले सामान्य एउटा आमन्त्रण गरेर विज्ञप्ति मार्फत आमन्त्रण गरेको थियो र त्यसमा हामी वार्ता संवादमा गएनौँ र अस्ति मात्रै शिक्षा मन्त्रालयले सचिवले एउटा वार्ताको लागि आह्वान गरेको छ।
त्यो सुन्ने भेट्ने त्यही हुन्छ कि लेख्दैन नि कहिले पनि। हामी जतिको निडर लेख्दैन कि कहिले लेख्दैन, व्यक्तिगत मान्नुहुन्छ तपाईँले? लेख्दै लेख्दैन। अस्ति हामीले त्यत्रो केस उठायौँ, खोइ कोही बोले मिडिया सुन्दैन।
हिजो हाम्रो आन्दोलन परिचालन समितिको संयोजक नानुमाया पराजुलीको नेतृत्वमा 4जना साथीहरू गएर हाम्रो गत वर्षको सम्झौता अनुसारका मागहरूको धारणा बुझ्ने र तत्काल चाहिँ ऐन ल्याउनका लागि छिटो प्रक्रिया राष्ट्रिय सहमतिमा अब यो ऐन ल्याउनका लागि कि विशेष अधिवेशन, कि अध्यादेश, कि बर्खे अधिवेशनलाई अविलम्ब बोलाएर शिक्षा ऐन जारी गर्न हामीले भनेका छौँ। र जहिलेसम्म यो ऐन जारी हुँदैन, यो 53 वर्ष पुरानो राजा महेन्द्रको पालाको शिक्षा ऐनले अहिलेको शिक्षक, अभिभावक र विद्यार्थी कसैको पनि सम्बोधन गर्दैन र समय सापेक्ष शिक्षा, गुणस्तरीय शिक्षा दिन सक्दैन। त्यसकारण यो आन्दोलन शिक्षकको मात्र होइन, विद्यार्थी, अभिभावक र आम सचेत नागरिकको आन्दोलन भएको हुनाले हामीले यसलाई निरन्तरता दिन्छौँ। यो आन्दोलनले शिक्षा ल्याउन सकेन भने हामी जहिलेसम्म राज्यले ऐन जारी गर्दैन त्यो बेलासम्म हामी यो सडक छोड्दैनौँ। त्यसपछि सरकारलाई हामी बाध्य पार्छौँ। यसरी हामी एकताबद्ध भएर 15वटा संस्थाको छाता सङ्गठन महासङ्घमा हामी सबै सामेल छौँ र शिक्षक साथीहरू आउने क्रम जारी छ र यो सडक हामी 2038 सालमा 108 दिने आन्दोलन भएको थियो। अहिले पनि हामी यो साउनसम्म पनि हामी यो आन्दोलन छोडेर जाने छैनौँ र जहिलेसम्म सरकारले घुँडा टेक्दैन, हाम्रा कुराहरू मान्दैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
चक्रपाणी सर, तपाईँहरूलाई यो राजनीतिक चिन्तन सही होला, तर एक तब्काले दलको झोले भनेर जो शिक्षकलाई आरोप लगाएको छ नि, तपाईँहरूले पनि किन यो महसुस गर्नुहुन्न र घोषणा गर्नुहुन्न कि हामीलाई शिक्षक महासङ्घमा काफी छ, हामी कुनै पनि दलको झोला बोक्न तयार छैनौँ भनेर आजका चेतनशील शिक्षकहरूले किन भन्नु हुँदैन?
हजुर,
एउटा समस्या यसले बिजुलेको छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? अनि प्रश्न बनाइदिनु न यो विषय।
यो सतहमा हेर्दाखेरि यहाँले भनेको जस्तै देखिन्छ, तर वास्तवमा के छ भने यो सङ्घीय व्यवस्थामा गइसकेपछि हामीले सुरुमै महासङ्घीय प्रणालीबाट बनाउँदाखेरि त्यो बलियो हुन सक्दैन र यो हामी राजनीतिक अधिकार भनेकै छैनौँ, ट्रेड युनियन अधिकार, पेसाकर्मीहरूको ट्रेड युनियन अधिकारलाई बलियो बनाउनका लागि हामी एकताबद्ध भएर महासङ्घमा गएका छौँ र अहिले हामी महासङ्घमा गएपछि हामी एकताबद्ध छौँ र राजनीतिक विषयमा हामी अहिले हिजो जस्तै झोले बनेका पनि छैनौँ र बन्न पनि हुँदैन भन्ने कुरा महसुस हुँदै गएको छ र अब शिक्षकहरू विशुद्ध शैक्षिक मागको पक्षमा एकताबद्ध भएर जाने परिस्थिति सिर्जना भएको छ र त्यो नगरिकन हामी त्यही हजुरले भने जस्तै कारणले हामी मागहरू पुरा गर्न नसकेका हौँ। अहिले पनि सत्तासीन ठुला दलहरूले, कतिपय दलहरूले यो खालको एकतामा चाहिँ विश्वास नगर्ने परिस्थिति सुरुमा देखा परेको थियो, तर अहिले उहाँहरू सच्चिएर आउनुभएको छ। हामी कसैका होइनौँ, हामी एकमात्र शिक्षक हौँ। शिक्षकले शिक्षकका मागहरू मात्रै उठाएका छौँ। राजनीतिक विषय हामीलाई सरकारको विषय होइन।